मलाई त पुरुष मन पर्दैन नि त, मलाई त महिला मनपर्छ। अनि त्यो अवस्थामा परिवारले बुझ्दै नबुझिकन पुरुषसँग विवाह गरिदिनुहुन्छ। अनि इमेजिन गर्नुहोस् त, जिन्दगीभरको सम्बन्ध कसरी टिक्छ त? मलाई पुरुष मनपर्छ भनेर जसरी त्यो महिलाले व्यक्त गर्छन्, समलिङ्गी महिलाको केसमा पनि त्यही नै हो। उसले व्यक्त गरिसकिसकेपछि मात्र थाहा हुन्छ।
अनि मैले चाहिँ छोरी मान्छे नै मनपर्छ भन्ने कुरा चाहिँ कसरी कुन बेलादेखि थाहा हुन्छ?
तपाईँलाई छोरा मान्छे कुन बेलादेखि मन पर्यो?
जवाफ त्यसमै छ।
त्यसमै छ। भेदभाव गरेको खण्डमा परिवारै किन नहोस्, उनीहरूलाई पनि दण्ड सजाय र जरिवाना चाहिँ दिनुपर्छ।
तपाईँले चिन्नुभएको समलिङ्गी महिला र वास्तविक समलिङ्गी महिला एउटै हुन् या फरक छ? नमस्कार, म सुशीला श्रेष्ठ, सीआईएन संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज हामी समलिङ्गी महिला केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ मितिनी नेपालका कार्यकारी निर्देशक सँगै समलिङ्गी महिला सरिता केसी। यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
वास्तविक समलिङ्गी महिला भनेको चाहिँ के हो, कस्तो हुन्छ समलिङ्गी महिला?
सामान्य भाषामा समलिङ्गी महिला भनेर बुझ्ने भनेको चाहिँ एउटा महिला अर्को महिलाप्रति भावनात्मक रूपमा, मानसिक रूपमा र शारीरिक रूपमा आकर्षित हुन्छन् भने त्यस्तो महिलालाई चाहिँ हामी समलिङ्गी महिला भन्छौँ। र अब कतिजनाको कन्फ्युजन चाहिँ कसरी चिन्ने त भन्ने कुराहरू। सो हामीले पुरुष मन पराउने महिलालाई हामीले कसरी चिन्छौँ? उसले व्यक्त गर्छ नि त, मलाई पुरुष मनपर्छ भनेर जसरी त्यो महिलाले व्यक्त गर्छन्, समलिङ्गी महिलाको केसमा पनि त्यही नै हो। उसले व्यक्त गरिसकिसकेपछि मात्र थाहा हुन्छ। तर अब हाम्रो समाजमा महिलाले आफ्नो यौनिकताको बारेमा व्यक्त गर्नलाई कतिको सहज छ भन्ने कुरा, किन नेपालमा अहिले पनि महिलाहरूलाई दोस्रो दर्जाको नागरिक नै लिइन्छ। त्यसभित्रको समलिङ्गी महिलाहरूको अवस्था कस्तो छ भन्दाखेरि राज्यसँग त्यसको चाहिँ अवस्था व्यवस्था केही पनि छैन कि।
यसमा अलिकति सोच्दै जाँदाखेरि जस्तो म महिला छु, मैले कुनै पुरुषलाई मन पराउँछु भनेदेखि भन्नलाई त गाह्रो छ नि त।
हजुर, हो
अझ महिला भएर महिलालाई नै मन पराउँछु भनेर भन्न, व्यक्त गर्न त कति गाह्रो होला।
छ एकदमै धेरै। जस्तो किनभने एउटा सर्टेन उमेरमा पुगिसकेपछि त विवाहको कुरा आउँछ नि त घरमा, त फेरि पुरै मेलो ड्रामा हुन्छ घरमा। तैँले बिहे गरिनस् भनेदेखि के त भन्नेवाला होइन। अनि अझ कस्तो कस्ता टर्म्सहरू युज गर्छन् महिलाका लागि भनेर। सो कतिजना चाहिँ अब अहिले पछिल्लो समयमा हामीले चाहिँ अन्तर्पुस्तामा पनि काम गर्ने भए हुँदाखेरि कतिजना दिदीहरूको कथा सुन्छौँ कि परिवारले जबरजस्ती विवाह गरिदियो। किनभने परिवारले चाहिँ कसरी लिइदिनुहुन्छ भन्दाखेरि समलिङ्गी महिला हुनु चाहिँ उहाँहरूको लागि समस्या हो होइन, त्यो चाहिँ छेडीको समस्या। मैले विवाह गरेपछि नेपालमा त चलन त्यही छ नि, छोरा बिग्रियोपछि सक्यो, ठिक भयो, छोरा बिग्रियो विवाह गरिदियो, छोरी बिग्रियो विवाह गरिदियो।
बिहा गरिदिएपछि ठिक भइहाल्छ, बिहे गरिदियो।
तर उहाँहरूको त्यो मानसिकताले भोलि गएर त्यो व्यक्तिमा कस्तो किसिमको असर पर्छ भन्ने कुरा चाहिँ बुझ्नुहुन्न क्या। जस्तो अब मलाई फोर्स म्यारेज भयो भनेदेखि त मलाई त पुरुष मन पर्दैन नि त, मलाई त महिला मनपर्छ। अनि त्यो अवस्थामा परिवारले बुझ्दै नबुझिकन पुरुषसँग विवाह गरिदिनुहुन्छ। अनि इमेजिन गर्नुहोस् त, जिन्दगीभरको सम्बन्ध कसरी टिक्छ त? टिक्दैन नि फोर्स म्यारेज त।
यसमा चाहिँ जस्तो अनि मैले चाहिँ छोरी मान्छे नै मनपर्छ भन्ने कुरा चाहिँ कसरी कुन बेलादेखि थाहा हुन्छ?
हजुर, तपाईँलाई छोरा मान्छे कुन बेलादेखि मन पर्यो?
जवाफ त्यसमै छ।
त्यसमै छ। हो, त्यही हो। जस्तो समलिङ्गी महिला भनेको चाहिँ उसको शारीरिक बनावट एउटा विपरीत लिङ्गी महिलाको जस्तो हुन्छ, सेम त्यही नै हुन्छ। जस्ट एउटै मात्र परिवर्तन के हो भन्दाखेरि उसलाई केटाको सट्टामा केटी मनपर्छ होइन, त्यति मात्र उसले बच्चा जन्माउन सक्छ, गर्भधारण गर्न सक्छ। जस्तो अहिले हामीसँग आइभीएफको त्यो प्रविधिहरू आएको छ होइन। सो सबै एउटा महिलाले एउटा चाहिँ बच्चा जन्माउन सक्ने, घर गृहस्थी, कसैप्रतिको भावनात्मक जुन सम्बन्धका कुराहरू, त्यो सबै कुराहरू चाहिँ उसले पनि गर्न सक्छ। तर अब कस्तो मिथहरू बनिदियो भन्दा नेपालको संविधानको धारा 38 ले महिलाको हक भनेर त्यहाँ यौन तथा प्रजनन स्वास्थ्यको कुरा गर्छ।
हो,
मैले बच्चा ग्रहण गर्न चाहेँ भनेदेखि, मैले आइभीएफ गर्न चाहेँ, म उमेरले 38 वर्ष पुरा भएँ, चाहिँ मानसिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा म परिपक्व छु, मेरो बच्चाको रेखदेख म गर्न सक्छु। तर त्यो अधिकार मैले प्राप्त गरेँ कि गरेन? अहिले पनि जन्मदर्तामा हेर्ने हो भने बुबाको नाम र आमाको नाम इमेजिन गर्नुहोस्, मानौ तपाईँ र म जोडी हो भने यहाँ हामी बुवाको त होइन, त्यसले त मेरो त्यो अधिकारलाई त हनन गरेको छ नि त। सो कति कुराहरू चाहिँ यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ के बुझ्नुहुन्छ भने माया प्रेम ठिक छ, तर वंशज अगाडि बढाउने कसरी भन्ने कुरामा चाहिँ धेरैको क्वेसन।
केटासँगै बिहा गर्नु पर्यो।
अब केटासँगै विवाह गर्नुपर्ने, तर क्वेसन के छ भन्दाखेरि समाजले केटा र केटी बिहे गरेर बच्चा नजन्मेका जोडीहरू पनि छन् नि त, उहाँहरूको त वंशज चलिरहेछ त।
हाम्रो मात्र चाहिँ किन नचल्ने? किनभने हामीले पनि चाह्यो भने गर्भधारण गर्न सक्छौँ, बच्चा अडप्सन गर्न सक्छौँ। त्यो प्रविधिहरू पनि हामीले हेर्नु र बुझ्नु चाहिँ एकदमै धेरै आवश्यकता छ। जुन कुरा चाहिँ समाजमा बसेको मान्छेले बुझ्दिनुहुन्न अनि यिनीहरूको के हो के हो भने जस्तो लाग्छ उहाँहरूलाई। तर तपाईँलाई एउटा चाहिँ मेरो जस्तो हामीलाई हेरिरहने सुनिरहनेहरूलाई चाहिँ जो पुरुष भएर महिला मन पराउनुहुन्छ र महिला भएर पुरुष मन पराउनुहुन्छ, सो उहाँहरूलाई चाहिँ जस्तो महिला मन पराउने पुरुषलाई चाहिँ तपाईँ पुरुषसँगै एक दिन सम्बन्ध राखेर हेर्नुहोस् त कस्तो हुन्छ भनेर मैले सोद्धाखेरि उहाँलाई आबुई भने जस्तो लाग्छ नि त। सेम त्यस्तै हुन्छ, हामी समलिङ्गी महिलाहरूलाई पनि पुरुषसँगको सम्बन्ध र उहाँहरूसँग विवाह भनेको चाहिँ त्यो सहज चाहिँ होइन, होइन, स्वीकार्न एकदमै गाह्रो छ।
स्वीकार्न निकै कठिन हुन्छ।
जस्तो पहिला अब
तर त्यसमा चाहिँ जस्तो त्यसमा चाहिँ अब मैले त सुरुमा घर परिवारमै भन्नु पऱ्यो नि त, कतिपयले त भन्न नसकेर पिल्सिएर अब विवाह गरेर जाँदाखेरि विवाह टुटेको घटनाहरू पनि सुनाउनु भएको थियो कि मैले रिपोर्टिङ गर्दै गर्दाखेरि त्यो चाहिँ कसरी भन्ने, परिवारलाई कसरी कन्भिन्स गर्ने, बुझाउने, तपाईँले त त्यो भोगेर आउनु भएको छ नि त, कसरी सकिँदो रहेछ परिवारलाई बुझाउन?
हो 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 हो। म आफैले पनि कुनै बेला म मानसिक रोगी हो कि भन्थेँ, मेरो बडीमा हर्मोनल डिसब्यालेन्स भयो कि क्या हो, त्यही भएर यस्तो आयो कि। किनभने मलाई जुन परिवेशमा हुर्काइएको थियो, मेरो आमालाई, मेरो आमाले आमाको आमाले सिकाएको कुरा र मेरो आमाले मलाई सिकाएको कुरामा जुन त्यो महिलाको परिभाषाभित्रको महिला र म महिला त्यसमा अटाउँदिनँ थिएँ, किनभने परिभाषा नै फरक छ। महिला भनिसकेपछि महिलासँग विवाह गर्नुपर्छ भन्ने चलन छ नि त। सो के महिला भएपछि पुरुषसँग विवाह गर्नुपर्छ भन्ने मानसिकता भएको अवस्थामा म त महिला भएर महिला मन पराइरहेको छु त, अनि त्यो कुरा मैले कोसँग व्यक्त गर्ने त होइन? अब भन्ने ठाउँ पनि छैन, व्यक्त गरौँ कसलाई भनौँ। सो त्यो अवस्थामा चाहिँ विवाह चाहिँ ऊ चाहिँ होइन, त्यो छेडीको बुवा आमाको चाहिँ मेबी उहाँले गर्ने मेरो कर्तव्य पुरा गरिदे भन्ने चाहिँ छ, तर त्यसले पछि गएर लङ टर्ममा यति धेरै असर गर्छ, उसको मानसिक स्वास्थ्यमा असर गर्छ भन्ने कुराहरू चाहिँ बुझिदिनु हुँदैन।
घरकाममा खुसी
अब कतिजनाले चाहिँ अब
समय कति लाग्दो रहेछ बुझाउन? अब यहाँकै कुरा गर्दाखेरि लाग्छ है,
टाइम लाग्छ पहिला, किनभने मन र दिमाग बिचको द्वन्द्व हो त्यो। मेरो मनले स्वीकार गरिरहँदाखेरि आफैबाट आफैमा सङ्घर्ष हो नि।
पहिला सुरुमा त आफैले स्वीकार्नु पर्यो नि त,
जस्तो मेरो मनले त अर्कै कुरा भनिरहेछ, मलाई त महिला मन परिरहेको छ, मलाई सिकाइएको त पुरुष मन पराउनु पर्छ भनेर सिकाएको छ, पुरुषसँग विवाह गर्नु परेछ, त्यही नै छ, मैले स्वीकार गर्ने कसरी?
सबैको देखेको पनि त्यस्तै होइन,
दिमाग र मन बिचको द्वन्द्व सँगसँगै त्यही बेलामा नै हो कति धेरैको चाहिँ मानसिक स्वास्थ्यमा यति धेरै असर पर्छ। अनि काउन्सिलिङ गर्न जाउँ भन्यो भने हाम्रो काउन्सिलरहरूलाई यो आइडेन्टिटी क्राइसिस भएको मान्छेहरूलाई काउन्सिलिङ गर्न सक्ने क्षमता छ कि छैन भन्ने कुरामा होइन। अनि एउटा त्यो, अनि अर्को चाहिँ ल मैले एक्सेप्ट गरेँ मेरो आइडेन्टिटी, तर मेरो परिवारलाई भन्ने कसरी? म फाइनेन्सियली स्टेबल छु भने मलाई त्यति धेरै डर नहोला, अलिकति लिगली पनि मेरो डकुमेन्टहरू सबै बनाएको छु भने, तर एट the same time म पढिरहेको छु, फुल्ली फ्यामिलीसँग डिपेन्डेन्ट छु, न मेरो नागरिकताहरू बनेको छ भने मलाई एकदमै धेरै गाह्रो हुन्छ मेरो परिवारमा भन्न। किन भन्दाखेरि परिवारले त धेरै कुराहरू क्लजहरू राखिदिनुहुन्छ। अहिले पनि कतिजना समलिङ्गी महिलाहरू घर छोडेर आउनुभएको छ जसको नागरिकता छैन र घर फर्केर जाने अवस्था पनि छैन। परिवारको मेन क्लज के हुन्छ भने मैले भनेको कुरा मान्यो भनेदेखि तिमीले भनेको सबै गरिदिनु, उहाँहरूको भनेको मान्ने भनेको पुरुषसँग विवाह गरेर जानु पर्यो, त्यो सम्भव हुँदैन, सकिन्न पनि।
सबै कुरा पुर्याइदिन्छु।
अनि यसले गर्दाखेरि चाहिँ जस्तो अब कतिजनाले भन्नु होला फेरि पुरुषको नामबाट नागरिकता बनाउने किन भने विवाहपछि, जस्तो अहिले जोडी भएर बस्नेहरूको त जस्तो मानौँ तपाईँ र मेरो इक्जाम्पल दिँदा मेरो नागरिकता छ तपाईँको छैन भनेपछि हामी त जोडी हो नि त। युजली पहिला पहिला विवाह गरेर जाँदाखेरि श्रीमानको नामको नागरिकता हुन्थ्यो नि त महिलाहरूको त, हाम्रो समुदायको पनि हुनु पर्यो, अहिले पनि छ।
हो, अहिले पनि हुन्छ, अझै पनि।
तर हाम्रो डिमान्ड एउटा के पनि छ भन्दाखेरि यस्तै जोडीहरूले पनि त पाउनु पर्यो नि त।
अहिले त सुरुवात पनि भइसकेको छ कतिपयले
जस्तो विवाहको अस्थायी अभिलेख रहने विवाह चाहिँ भयो, तर पूर्ण रूपमा विवाह चाहिँ होइन। त्यसले पनि धेरै कुरा त्यो दर्ता चाहिँ भयो, हो दर्ता चाहिँ विवाह दर्ता चाहिँ भयो, तर अझ पनि नो, विवाहको परिभाषा त अहिले पनि त्यही नै छ।
विवाह दर्ता लिन पनि थाल्नु म यहाँकै कुरा गर्दाखेरि, तर नागरिकता लिनलाई
विवाह भनेको महिला र पुरुषको विवाहलाई मात्र मान्यता दिएको छ राज्यले, तर जबसम्म त्यो विवाहको परिभाषा परिवर्तन हुँदैन तबसम्म हाम्रो समुदायको विवाहलाई चाहिँ पूर्ण रूपमा प्राप्ति भन्न चाहिँ हामी भन्न चाहिँ सक्दैनौँ। तर एउटा चाहिँ सर्वोच्च अदालतले चालेको एकदमै पोजिटिभ कदमको रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ लिएको छौँ। किनभने अब विवाह भनिसकेपछि त्यहाँ सम्पत्तिका कुरा आउलान्, डिभोर्सको कुरा आउला, बच्चा ग्रहणको कुराहरू आउलान्, त्यो कुराले चाहिँ जुन अस्थायी अभिलेख रहने गरी विवाह दर्ताले चाहिँ पूर्ण रूपमा प्राप्त गर्नलाई चाहिँ अहिले पनि कठिन चाहिँ छ।
म अझै पनि यहाँलाई त्यो द्वन्द्वको विषयमा, विचारको द्वन्द्व, आफूले आफूलाई पहिचान गर्ने कुरा, म के हुँ भन्ने कुरा जुन द्वन्द्व हुन्छ नि, त्यो समय अवधिभरमा चाहिँ कसरी चाहिँ आफूलाई व्यवस्थापन गर्ने,
एउटा चाहिँ जस्तो पहिला आउँदाखेरि चाहिँ बाइसेक्सुअल नै भनेर आएको थिएँ, किन भन्दाखेरि त्यो भावना थियो, व्यक्त गर्ने ठाउँ थिएन, सोध्ने व्यक्ति कसलाई सोध्ने, मेरो टिचरहरूले मलाई भन्थ्यो कि भन्थेन, अनि मेरो आमालाई त्यो कुरा थाहा थियो कि थिएन, मेरो समुदायलाई थाहा थियो कि थिएन भन्ने कुरा मनमै गुम्सिरहेको थियो। फर्चुनेटली मैले समुदायकै साथीहरू भेट्ने मौका पाएँ र संस्थासँग जोडिँदै आउँदाखेरि आफूले आफूलाई बुझ्ने मौका पाएँ।
त्यति बेलासम्म अलिअलि आफू म के हुँ भन्ने थाहा पाइसक्नु भएको थियो।
अलिअलि भन्ने थियो, मनमा क्वेसन चाहिँ थियो, त्यो गाँठो चाहिँ थियो, फुकाउन चाहिँ सकेको थिएन, भनौँ कि नभनौँ भन्ने त्यो मन र दिमागको द्वन्द्व त थियो। फेरि मेरो खुलिसकेपछि मेरो परिवारले के भन्लान् मलाई भन्ने त्यो एउटा पनि थियो नि त। अब त अहिले एउटा स्टेजमा पुग्यो, एउटा उमेर भइसक्यो, अब त घर परिवारले निकालिदियो भने हस् हजुर भनेर आफू बस्नु पनि सक्ने त्यतिको क्षमतावान आफूले आफूलाई बनाएँ। त्यही भए हुँदाखेरि चाहिँ जस्तो कतिजनाको चाहिँ इभन अहिले पनि हाम्रो संस्थाको पेजमा मेरो चाहिँ एकदमै मिल्ने साथीको बहिनी या भाइ यस्तो यस्तो छ, तर हामीलाई पनि अचम्म लाग्छ के होला भनेर पछि बुझ्दै जाँदाखेरि उहाँले आफ्नै कथा भनिरहनु भएको हुन्छ क्या। अनि हामी सोच्छौँ एकचोटि उहाँको नम्बर दिनुहोस् न त, हामी कुरा गर्छौँ, हामी एकदमै गोपनीयता हुन्छ, तपाईँ संस्थामा आउन सक्नुहुन्छ होइन, बाहिर कतै भेटौँ भन्ने तपाईँलाई लाग्छ भने पनि हामी भेट्छौँ, अरू भनेर हो।
आफ्नै कुरा अरू भनेर प्रस्तुत गर्ने।
त्यसरी कतिजना आउनु भएको छ होइन, नर्सहरू हुनुहुन्छ, उहाँले एक्सेप्ट गर्नै सक्नु भएको छैन कि। अनि क्वेसन किन म यस्तो भएँ त, अनि हामी सोच्छौँ, किनभने कहिले पनि हाम्रो काउन्सिलिङमा चाहिँ तिमी यही हो भनेर चाहिँ हामी भन्दैनौँ कसैलाई पनि। कम्युनिटीको बारेमा हामीले सम्पूर्ण जानकारीहरू दिन्छौँ, तपाईँले के महसुस गर्नुहुन्छ तब मात्र तपाईँले व्यक्त गर्नुहोस्। किनभने मेरो केसमा पनि म आफूले आफूलाई लामो समयदेखि रिसर्च गरिरहेको थिएँ, किनभने कतिवटा रिसर्च पेपरहरू पनि हेरेँ, लेस्बियनहरूले पहिला आफूले आइडेन्टिफाई गरेर खुलेर आउन नसक्ने भएको हुँदाखेरि चाहिँ बाइसेक्सुअल भन्दो रहेछ, अनि पछि चाहिँ लेस्बियन भनेर आइडेन्टिफाई गर्ने त्यो पनि रहेछ होइन। अब कतिजना लेस्बियन भन्नेहरू पछि ट्रान्सम्यान भनेर आइडेन्टिफाई गर्नुभएको पनि हुन्छ। सो यो आफ्नो जेन्डरको बारेमा, आफ्नो पहिचानको बारेमा चाहिँ कतिजना चाहिँ आफूले आफूलाई नै चाहिँ रिसर्च गरिरहेको हुन्छ होइन। सो अनि त्यसपछि होइन अब म यही हो भनिसकेपछि तब मात्र व्यक्त गर्नुहुन्छ पछिल्लो समयमा। त्यही भएर म आफूले चाहिँ यसरी व्यक्त गरेको न त, पहिला त म के भनौँवाला क्वेसन थियो कि।
यसमा अब ढुक्कसँगले व्यक्त गर्नको लागि चाहिँ आर्थिक रूपमा आफू सबल भयो भनेदेखि चाहिँ सजिलो हुने रहेछ होइन,
त्यो पनि एउटा चाहिँ त्यो पनि हो, तर अर्को चाहिँ आफूले आफूले म भन्न सक्छु कि सक्दिनँ भन्ने, किनभने आर्थिक रूपमा एकदमै सबल भएका र आर्थिक रूपमा सशक्त भएको परिवारको पनि समुदायको साथी हुनुहुन्छ। उहाँहरूलाई कसरी मेन्टली चाहिँ फोर्स गर्छन् परिवारले भन्दाखेरि हाम्रो फ्यामिलीको रेपुटेसनको कुरा छ, तिमी पछिको भाइ बहिनी या दिदीभाइ दाजुभाइ जो हुनुहुन्छ उहाँहरूको पछि विवाह गर्नुपर्ने हुनसक्छ, सो त्योभन्दा तिमी देश छोडेर जाऊ, किनभने कसैले सोधिहाल्यो भने पनि कहाँ छ भने विदेशमा छ भन्थ्यो, अनि तिम्रो आफ्नो लाइफस्टाइल आफ्नो हिसाबले जिउ भन्ने पनि छ, तर उसले खुल्ला रूपले व्यक्त गर्न सकेको पनि छैन।
इज्जतसँग जोडेर।
एउटा चाहिँ हिम्मतको कुरा र अर्को चाहिँ आफूले आफूलाई कतिको बुझेको छ र व्यक्त गर्नुपर्छ कि पर्दैन भन्ने कुरा, त्यो पनि एकदमै इन्डिभिजुअली चाहिँ बुझ्नु पनि पर्छ। र अब फेरि हामी संस्थागत रूपमा वकालत गरिरहँदाखेरि उहाँहरूले त खुल्नै पर्छ भन्नुहुन्छ होला, तर नखुल्दाखेरि देशको नागरिकले पाउने पूर्ण अधिकारबाट हामी चाहिँ अधिकारविहीन भएको पनि छौँ नि त होइन। सो समुदायको धेरैजना साथीहरूले आफ्नो कथा भन्दाखेरि पहिला समुदायसँग नजोडिँदा र अहिले जोडिँदाखेरि परिवार पाए जस्तो लाग्छ। मलाई पनि एकदम खुसी लाग्छ, कतिजनाको आमा भएको छु होइन, भलै मैले जन्म दिएको छैन, कतिजनाको दिदी भएको छु, कतिजनाको बहिनी भएको छु होइन, कस्तो खुसी लाग्छ उहाँहरूसँग बस्दाखेरि। त्यो एउटा मैले त्यहाँ मेरो पहिचानको बारेमा केही व्यक्त गर्नु पर्दैन क्या। अनि हामीले
अहिले अलिकति अब अहिले नेपालमा समलिङ्गी महिलाको अवस्थाको कुरा गर्दाखेरि मितिनी नेपालमा यहाँ लामो समयदेखि काम पनि गरिरहनु भएको छ, अहिले कार्यकारी निर्देशक हुनुहुन्छ, कस्तो छ अवस्था, कस्तो कस्तोसम्म पाइएको छ
हजुर हजुर। एउटा मैले तपाईँलाई एउटा ठ्याक्कै उदाहरण दिइहाल्छु ल। हामी अन्तर्पुस्ता र अन्तर्विविधतामा काम गर्ने भएको हुँदाखेरि हामीसँग अपाङ्गता भएका हाम्रो समलिङ्गी महिलाहरू हुनुहुन्छ, अपाङ्गता भएको, अनि त्यसपछि आदिवासी जनजाति, दलित, अनि त्यसपछि विभिन्न प्रदेशका पनि हुनुहुन्छ होइन। सो उहाँहरू सबैको लागि हामीले काम गरिरहेको छौँ। र पर्टिकुलर चाहिँ यो ज्येष्ठ नागरिकको विषयमा काम गर्दाखेरि हामीले पनि, किनभने हामी पनि काम गर्दै गर्दै सिक्दै पनि छौँ। एउटा चाहिँ जुन एकल महिला पनि हुनुहुन्छ कि, अब एकल महिलाको परिभाषा हेर्ने हो भने त्यहाँ श्रीमानले छोडेको, श्रीमानको मृत्यु भएकोवाला भन्नेवाला शब्दहरू छ नि त।
भन्ने हो, विवाह नभएको
विवाह नभएको त 40 वर्षमा दिने भन्ने छ, तर त्यो अहिले प्र्याक्टिसमा आएको छैन। तर एकजना दिदी विगत 30-35 वर्षदेखि सँगै बस्नुभएको र कोभिडमा उहाँको पार्टनरको मृत्यु भएको र मृत्यु भइसकेपछि त हेर्ने हो भने त ऊ त एकल महिला हो नि, तर राज्यले बनाएको त्यो परिभाषामा ऊ समलिङ्गी महिलालाई चाहिँ परिभाषित नगरेको हुँदाखेरि उसले अहिले पनि एकल महिलाले पाउने सेवा सुविधाबाट वञ्चित आएन, भएन, भएन, छैन, श्रीमान भन्दा उसको पार्टनरको नाम भएन होइन।
एकल महिला भयो नि त, कानुनको दायरैमा आएन, विवाह दर्ता भएन, नागरिकता भएन, श्रीमानको नाम कतै उल्लेख छैन भनेपछि पार्टनर श्रीमान भन्न मिलेन।
अनि अब उसले त यङ अवस्थामा त राज्यलाई त ट्याक्स तिरेको थियो नि त। सो मैले मेरो ट्याक्स तिरिरहँदाखेरि भोलि म र मेरो पार्टनर बिचको केही भयो र मेरो मृत्यु भयो भने उसले मेरो प्रपर्टीमा पूर्ण रूपमा अधिकार उसको हुनुपर्छ। किनभने एउटा श्रीमान र श्रीमतीको हुँदाखेरि समाज बोलिदिन्छ भन्दाखेरि एउटा समलिङ्गी महिलाको सम्बन्धमा समाज किन बोल्दैन त? किनभने हामीले कसैलाई पनि समलिङ्गी महिला बनाएर बन्दैन, किनभने धेरैजनाको मानसिकता चाहिँ अब सँगै भएर बसेपछि समलिङ्गी महिला हुन्छन् भन्ने हुन्छ। त्यसो त मेरो दिदी बहिनी हो नि, हो त्यो चाहिँ हो, त्यो चाहिँ हो।
मन त हो परिवर्तन गर्न सकिहाल्छ नि भन्ने कुरा पनि आउँछ नि होइन,
त्यसो त चाह हुन्थ्यो भने त सबभन्दा पहिला त मेरो आमाले मेरो बाले मेरो चाहिँ मन परिवर्तन गराउने कुनै औषधि या केही गर्नुहुन्थ्यो होला नि त। त्यो मन क्षणिक परिवर्तन होला, ललाइ फकाइ गरेर नागरिकता बनाइदिन्छु भनेर त्यति पिरियडमा उसले मन परिवर्तन गरे जस्तो देखाउला, तर पछि त ब्याक टु सेम जे हो त्यही नै हुन्छ क्या। सो तपाईँलाई केटाको लुगा लगाइदिएर होइन तिमी केटा बनिदेऊ बिन्ती छ भन्दाखेरि आधी घन्टालाई बनिदिनु होला, त्यसपछि त तपाईँ त तपाईँ नै हो नि, भएन।
बाहिरको गेटअपले मात्रै बन्ने होइन नि त।
किनभने कतिपय कुराहरू चाहिँ बुझिदिनुहुन्न, अनि त्यो नबुझिँदाखेरि चाहिँ उहाँहरूलाई पनि समस्या र हामी जस्तो व्यक्तिहरूलाई झन् धेरै समस्या। अनि घर छोड्न बाध्य, अनि सुसाइडल थट्सहरू आउने, सुसाइड गर्ने, अनि कन्ट्याक्टमै नआइदिने, त्यस्तो त्यस्तो केसहरू चाहिँ धेरै छ। अब राज्यले अहिले पनि जस्तो हामीले चुनावकै माहौलमा हुँदाखेरि स्थानीय जुन 753वटा पालिकामा दलित महिलाको सुनिश्चिततालाई गरिरहँदाखेरि चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रका समलिङ्गी महिला पनि दलित महिला छन् भन्ने कुरा चाहिँ राज्यले पनि सम्बोधन गर्न बिर्स्यो क्या। देशको मूल कानुनले अधिकारहरूलाई चाहिँ सम्बोधन गरे तापनि प्र्याक्टिकली हेर्ने हो भने अझै पनि कतिपय ठाउँमा चाहिँ अब हाम्रो उपस्थिति नहुँदाखेरि छैन।
यसमा यहाँले अब निर्वाचनसँगै जोडेर हेर्दाखेरि मतदाता नामावलीमा नाम दर्ता गराउँदै गर्दाखेरि जति सङ्ख्यामा हुनुहुन्छ दर्ता गर्ने त एकदमै त 100 पनि नपुगेको स्थिति छ नि त।
हो हो, छैन छैन।
अनि त्यो खुलेर आउनलाई समस्या भएको अथवा आउन नचाहेको अथवा के भएर केले चाहिँ रोकिरहेछ?
हो, जस्तो हामीले वकालत गरिरहँदाखेरि किनभने अब मलाई महिलाकै नागरिकताले पुग्छ कि, किनभने म महिला नै हो, मेरो यौनिकता मात्र फरक हो। तर राज्यले के गर्नुपर्छ भन्दाखेरि हाम्रो समुदायको विशेष गरी समलिङ्गी महिला या भने एलबिक्यू महिलाको यसभित्रका महिलाहरूको कुरा गर्दाखेरि चाहिँ पहिचानसहितको परिचय पत्रको व्यवस्था गरिनुपर्छ क्या।
एलजिबिटिआइक्यू
जस्तो राज्यले कसरी थाहा पाउँछ समलिङ्गी महिला हो भनेर? तपाईँलाई मैले मेरो बारेमा भन्दाखेरि हो र भने जस्तो क्वेसन मार्क त आउला नि, टिङ्ग त गर्ला नि होइन। सो अब किनभने समुदायभित्रको भन्नुपछि बल्ल थाहा हुने भयो।
भन्न पऱ्यो, भनिसकेपछि मात्रै थाहा हुने भयो नि त नि।
तर अब यहाँ गैर दलितले म दलित हो भनेर त्यो सेवा सुविधा लिन गएको उदाहरण पनि छ भनेपछि समुदायका समलिङ्गी महिला नभएका व्यक्तिहरू पनि म समलिङ्गी महिला हो भनेर राज्यको त्यो सेवा सुविधा लिन गयो भने त हाम्रो समुदायलाई त असर पर्ने भयो नि त। सो त्यसको लागि चाहिँ जस्तो हाम्रो राज्यको संयन्त्रमा बस्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ सबै कुरा नागरिकता सबैको लागि आवश्यकता नहुन सक्छ। जस्तो ट्रान्सजेन्डर म्यान र ट्रान्सजेन्डर वुमेनहरूले नागरिकताको उहाँहरूको सवाल छ, तर अरू लेस्बियन, गे, बाइसेक्सुअल अरूहरूको चाहिँ उहाँहरू चाहिँ पहिचान, उहाँहरूलाई चाहिँ जस्तो यौन अभिमुखीकरण र लैङ्गिक पहिचान भनेको फरक कुरा हो होइन।
अलि जे छ त्यसैमा चलिरहँदा पनि भयो,
सो यौन अभिमुखीकरण भएका व्यक्तिहरूलाई चाहिँ पहिचानसहितको परिचय पत्रको व्यवस्था चाहिँ राज्यले गर्नु एकदमै धेरै आवश्यकता छ।
नागरिकतामा नै उल्लेख गर्न परेन।
परेन, नागरिकता परेन, किनभने मलाई त त्यो राज्यको सेवा सुविधा लिनको लागि चाहिएको हो नि त, त्यो नागरिकतामा आउनु परेन के, न कि पासपोर्टमा पनि आउनु पर्यो। सो हामीले परिचय पत्र पहिचानसहितको परिचय पत्र दियो भने त्यो भोलि मैले चाहिँ जस्तो दलित समुदायको दलित हो, अपाङ्गता भएका व्यक्तिको अपाङ्गता कार्ड बनाए जस्तै गरेर हाम्रो समुदायको पनि त्यस्तै कार्ड भयो भने पहिचानसहितको राज्यलाई पनि सहज भयो त्यो। किनभने कसलाई दिएँ दिएन भन्ने कुरा भएन, भोलि गएर हामी जस्तो व्यक्तिले कसलाई दियो भन्दा पनि।
तपाईँ अरूहरूको संस्थाकै कुरा गर्दा पनि मितिनी नेपालले त पैरवी गरिरहेछ नि त, यो विषय उठाउनु भएको छ, के भन्नुहुन्छ?
हजुर, उठाएको छौँ हामीले उठाएको पनि छ। अनि उहाँहरूले पनि ए यो पनि हुनसक्छ नि है भने, किन उहाँहरूले यो पर्सपेक्टिभबाट हेर्नु नै भएको छैन क्या। उहाँहरूलाई चाहिँ के छ भन्दा नागरिकता नै हो मेन, नागरिकता दिएपछि हुन्छ भन्ने भएको छ। सबैको हो समुदाय यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक हो, तर सबै विषय नागरिकता मात्र चाहिँ होइन, किन हामीभित्रको त्यो डाइभर्सिटीलाई पनि एक्नोलेज चाहिँ गर्नुपर्छ राज्यले। भोलि नागरिकता लिने अन्य भनेर नागरिकता लिनेलाई राज्यले सेवा सुविधा दिएर अनि म चाहिँ कहाँ जाने त? किनभने 12 राष्ट्रिय जनगणनामा त मेरो पनि त नम्बर गनाएको छ नि त, त्यो तथ्याङ्कको आधारमा राज्यले सेवा सुविधा छुट्याउला अनि मेरो लागि कसरी दिन्छ त राज्यले? म त अन्यको नागरिकता मलाई चाहिँदैन, म लिन्न पनि, तर मलाई पहिचानसहितको परिचय पत्र दिन्छ भने म त लिन्छु। किनभने भोलि मलाई सेवा सुविधा मैले राज्यले दिएको खण्डमा मैले ट्याक्स पेईको हिसाबमा मैले लिने हो नि त। सो त्यो मलाई भोलि बुढेसकालको बेला मलाई आवश्यक हुँदाखेरि राज्यले दिन सक्नुपर्छ, होइन भनेदेखि हाम्रो ट्याक्स र भोट मात्र राज्यले लिने हो भने हामीले त्यो दिने कि नदिने भन्ने कुरामा सोच्नु पनि पर्ने हुने कति धेरै अवस्थाहरू छ क्या। किनभने त्यो लेन्सबाट राज्यले पनि त हेर्नु त पऱ्यो नि त। हामी एज अ सिटिजनको रूपमा हामीले चाहिँ हाम्रो सम्पूर्ण कर्तव्य पुरा गर्ने, तर जब राज्यको पालो आउँदाखेरि चाहिँ तपाईँहरूको तथ्याङ्क छैन, यो छैन, त्यो छैन भन्ने त भएन नि। ट्याक्स लिँदा पनि त्यही भन्नु सक्नुपर्छ, नत्र भनेदेखि।
हामी लगभग कुराकानीको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा मुख्य कुरा भनेको परिवार भयो।
हजुर।
परिवारले साथ दियो, सपोर्ट गर्यो भनेदेखि यी सबै तमाम कुराहरू चाहिँ शून्यमा झर्न नि सक्छ होइन?
हो हो।
के गर्नुपर्छ परिवारले चाहिँ?
एउटा चाहिँ किनभने यो समुदायको बारेमा चाहिँ परिवारलाई राम्रोसँग जानकारी दिनुपर्छ। जस्तो अहिले पनि छोरा भन्ने बित्तिकै ब्लू कलर र छोरी भन्ने बित्तिकै पिङ्क कलर no, छोरा भन्ने बित्तिकै ट्रक र गन अनि छोरी भन्ने बित्तिकै डल लिएर जाने प्रविधि चाहिँ त्यो हामीले अन्त्य गर्नुपर्छ।
पिङ्क कलर, भाँडाकुटी,
र छोरी भनिसकिसकेपछि आफ्नो हिसाबले छोरीको चाहिँ जुन बर्थ असाइन्ड फिमेल भन्छौँ हामीले, छोरीको यौनाङ्ग लिएर जन्मिने बित्तिकै ऊ छोरी नै हुन्छ भन्ने चाहिँ हुँदैन। उसले भोलि गएर ट्रान्सम्यान भनेर आइडेन्टिफाई गर्न सक्छ र छोरा भनेर जन्मिसकिसकेपछि ऊ भोलि गएर ट्रान्स वुमेन भनेर आइडेन्टिफाई गर्न सक्छ भन्ने कुराहरू पनि बुझ्नु चाहिँ एकदमै धेरै आवश्यकता छ। एउटा चाहिँ मेजर चाहिँ परिवारले चाहिँ यो समुदायले नबुझेको कारण अनि समुदायले के अरे समाजले के भन्ला भन्ने त्यो पिरलो छ। सो समाजले त जे नि भन्छ, पैसा धेरै कमाउँदा पनि कहाँबाट कमायो भन्नुहुन्छ, पैसा थोरै कमाएर गरिब हुँदाखेरि पनि के चाहिँ गर्यो भन्ने हुन्छ। समाजको काम भनेको क्वेसन नै गर्ने हो र क्रिटिसाइज नै गर्ने हो। सो सबैले आन्सर दिन पनि सम्भव हुँदैन। सो फ्यामिलीले एक्सेप्ट गरेको समुदायको व्यक्तिको अवस्था र फ्यामिलीलाई एक्सेप्ट नगरेको समुदायको अवस्था एकदमै फरक छ। किनभने जब परिवारले स्वीकार गरिसकेपछि ऊ समाज र राज्यसँग लड्न सक्ने क्षमतावान हुन्छ। जब परिवारले स्वीकार गरेन भनेदेखि ऊ बुवा आमा हुँदा पनि टुहुरो भएर चाहिँ बाँच्नुपर्छ क्या। कतिजनाले रोएर भन्छन्, दिदी आमा बुवा छ तर म एकदमै टुहुरो जस्तो लाग्छ भनेर उनीहरूले त्यो कथाहरू सेयर गरिरहँदाखेरि मनमा एकदम बित्छ क्या। हामीले फ्यामिली काउन्सिलिङ पनि गर्छौँ, प्रोग्रामहरू पनि गर्छौँ, अनि एक्सेप्ट नगरेको परिवारलाई एक्सेप्ट गरेको परिवारले कुरा गरिदिनुहोस् तपाईँहरूले भनेर पनि भन्छौँ हामीले। त्यो सहजीकरण चाहिँ हामीले गर्छौँ। र अर्को चाहिँ पाठ्यपुस्तकमा पनि परिवार भनेको चाहिँ परिवारको फोटो चाहिँ हजुरबा हजुरआमा बुवा आमाको मात्र नो, अब समलिङ्गी महिलाको पनि परिवार हुन्छ र या भनौँ एलजिबिटिआई समुदायको पनि परिवार हुन्छ भन्ने त्यो चित्रहरू पनि हामीले राख्नुपर्छ।
आइक्यू समुदायको।
स्कुलका बच्चाहरूलाई पनि यो विषयवस्तुमा जानकारी गराउनुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै आवश्यकता छ। र राज्यको निकायबाट हेर्ने हो भने चाहिँ भेदभाव गरेको खण्डमा परिवारै किन नहोस् उनीहरूलाई पनि दण्ड सजाय र जरिवाना चाहिँ दिनुपर्छ। किनभने उसले पनि त्यो बच्चाको पनि आफ्नो रहर हुन्छ, इच्छा हुन्छ, खुल्ला रूपले बाँच्न पाउने अधिकार हुन्छ। एउटा बच्चाको अधिकार चाहिँ परिवारले पनि हनन गर्न चाहिँ पाउँदैन, किनभने आमा बाउ हुँदा हुँदै पनि उसले टुहुरो भएर चाहिँ बाँच्न पाउने चाहिँ उसको अधिकार चाहिँ होइन। सो ऊ जे हो त्यसलाई चाहिँ स्वीकार गर्न सक्ने एउटा वातावरण चाहिँ हामीले बनाउन सक्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई समय संवादका लागि।
हस् हस्, thank you so much.